हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ पक्कै पनि तपाईहरुले भिडियोको टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट रहेको छ। जो व्यक्तिहरू चाहिँ पहिलोचोटि नेपाल पुलिसको चाहिँ बेरिङ चेकमा जाँदै हुनुहुन्छ त्यस्ता व्यक्तिको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। अब नेपाल पुलिसको चाहिँ बेरिङ चेकमा चाहिँ एकै दिन तपाईँ यदि बेरिङ चेकबाट पास हुनुभयो भने चाहिँ long running, short running, high jump, long jump, pushup, सिटअपहरू एकै दिन गराउँछ या अलग अलग गराउँछ, त्यो धेरै व्यक्तिहरू चाहिँ अन्यलमा पर्नुभएको छ क्या। यदि तपाईँ पहिलोचोटि चाहिँ नेपाल आर्मीको बेरिङ चेकमा जाँदै हुनुहुन्छ भने। अब त्योभन्दा अगाडि अब एक दुईचोटि तपाईँले भिडेर ट्राई गरिसक्नु भएको छ भने त उहाँहरू तपाईँहरूलाई त अलरेडी थाहा भइहाल्यो। तर जो व्यक्तिहरू पहिलोचोटि फर्म भरेर जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्ता व्यक्तिहरूले चाहिँ यो भिडियो एक सेकेन्ड पनि स्किप नगरी हेर्नुहोला। र साथै हजुरहरूलाई चाहिँ एउटा म विनम्रको साथ अनुरोध गर्न चाहन्छु, यदि हजुरहरू यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै दिन डेली नै एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले च्यानलमा पनि जोडिराख्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ साथीहरूलाई एक सेयर अवश्य गर्नुहोला भन्दै आजको भिडियोतिर लागेँ मेन विषयवस्तु। आजको भिडियो चाहिँ मेन विषयवस्तु चाहिँ के रहेको छ भने, जस्तै नेपाल आर्मीमा चाहिँ तपाईँ पहिलो दिन तपाईँ त्यो बेरिङ चेकबाट छिर्नुभयो र बेरिङ चेकमा पास हुनुभयो भने तपाईँलाई के के गर्न लाउँछ भने सिटअप पुसअपहरू गराउँछ र ह्याभिङहरू गराउँछ र तपाईँलाई सर्ट रनिङ गराएर छोडिदिन्छ अनि लङ रनिङको लागि भोलिपल्ट बोलाउँछ। तर नेपाल पुलिसमा चाहिँ अलिक भिन्न र फरक हुन्छ। नेपाल पुलिसमा चाहिँ यदि तपाईँ बाइचान्स अब बेरिङ चेकमा त छिर्न धेरै नै गाह्रो हुन्छ, बेरिङ चेक पास हुन। यदि तपाईँलाई बेरिङ चेकमा पनि के कस्ता कुराहरू चेक हुन्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मैले यसै च्यानलमा चाहिँ भिडियो बनाएर हालिराखेको छु, त्यो हेर्नु होला। अब तपाईँ नेपाल पुलिसमा चाहिँ यदि तपाईँ बेरिङ चेक पास हुनुभयो र छिर्नुभयो भने चाहिँ सब कुरा एकै दिन गराउँछ। Long running, short running, high jump, long jump, pushup, situp, having सबै एकै दिन गराउँछ। तपाईँको सबै गराउँदै गराउँदै सर्ट रनिङ गर्दा लास्टमा तपाईँलाई लङ रनिङ गराएर छोडिदिन्छ। यदि तपाईँ सबैमा पास हुँदै पास हुँदै पास हुँदै जानुभयो भने चाहिँ अनि भोलिपल्ट मेडिकल गराएर छोडिदिन्छ। अब धेरै व्यक्तिहरू चाहिँ कालिनुहुन्छ, अब एकै दिन गर्न कसरी सकिन्छ, नेपाल आर्मीको त अब दुई दिन गरममा गराउँछ भने एक दिन सर्ट रनिङ अर्को दिन लङ रनिङ गराउँछ भने नेपाल पुलिसमा चाहिँ कसरी सकिन्छ भनेर भन्ने क्वेसन पनि धेरै व्यक्तिमा उठ्न सक्छ। तर तपाईँहरूले हिम्मत चाहिँ हार्नु हुँदैन, सक्नुहुन्छ। किनकि नेपाल आर्मी र नेपाल पुलिसमा धेरै फरक पर्छ। जस्तै नेपाल आर्मीमा तपाईँले लङ रनिङमा 14 मिनटमा छिर्नुभयो भने मरेर मरेर तपाईँ नेपाल आर्मीमा पास मात्र हुनुहुन्छ, जस्ट पास मात्र, गुड एक्सिलेन्टको कुरै छोडिदिउँ, नेपाल आर्मीमा तपाईँ मरेर 14 मिनटमा छिर्नुभयो भने पास मात्र हुन्छ। तर नेपाल पुलिसमा तपाईँ यदि 14 मिनटमा छिर्नुभयो भने तपाईँले गुड ल्याउन सक्नुहुन्छ क्या। अनि कतिको अन्तर छ त्यो आफै बुझ्नु। हरेक उमा नेपाल आर्मीको हेरी नेपाल पुलिसको सजिलै छ, तर एकै दिन गराउँछ। तपाईँले यति कुरा चाहिँ बुझ्नुहोस्। अब सर्ट रनिङमा पनि त्यही रहेको छ, तर नेपाल आर्मी र नेपाल पुलिसमा एक्स्ट्रा कुरा के लगाउँछ भने तपाईँले डोरी पनि नाग्नुपर्छ, हाई जम्प र अनि लङ जम्प तपाईँले फाल पनि हाल्नुपर्छ, त्यति कुरा अलग छ। अब नेपाल आर्मीमा हेरी नेपाल पुलिसमा दुईवटा एक्स्ट्रा कुरा गर्नुपर्छ र पनि, तर तपाईँले एकै दिनमा गर्नुपर्छ क्या। हाई जम्प भनेको डोरी नाघी उफ्रेर, लङ जम्प फलानु पर्ने, situp, pushup, having, short running, long running तपाईँले एकै दिनमा सकाउनुहुन्छ, सक्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यसो नर्मली प्र्याक्टिस गर्नुभएकोलाई चाहिँ अलिक सक्नुहुन्छ। यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छैन भने चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ, किनकि अब तपाईँले सुरु सुरु गर्दा गर्दै लङ रनिङसम्म पुग्दाखेरि तपाईँको जिउ सबै थाकिसकेको हुन्छ, जिउको हातखुट्टै लाग्न छोडेको हुन्छ। अब कहिले नगर्ने बानी नहुनेलाई त धेरै गाह्रो हुन्छ नि त। अब तपाईँले high jump, long jump, pushup, situp गर्दा तपाईँ थाकिसक्नु भएको हुन्छ। अनि भएन तपाईँले अब सर्ट रनिङ पनि, अब सर्ट रनिङ भनेको त सकेसम्म कुद्नु पर्ने, तर सकेसम्म कुद्दाखेरि तपाईँले पास गर्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँ यदि बिहान बेलुका तपाईँले खासै नेपाल पुलिसको त सामान्य छिराइहालिन्छ भनेर तपाईँले खासै प्र्याक्टिस गर्नु भएको छैन भने चाहिँ तपाईँको खुट्टाहरू कडिन सक्छ, खुट्टाहरू नलाग्न सक्छ। त्यस कारणले गर्दा नेपाल पुलिसमा चाहिँ अलिक गाह्रो पनि हुनसक्छ एकै दिन गराउने भएको हुनाले।
सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? सकेसम्म हजुरहरूलाई जानकारीमूलक र अपडेटमूलक भयो भन्ने आशा गर्छु। के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियोबाट बिदा लिन्छु। Okay, bye.